What's up guys, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी हेर्न गइरहेको छौँ सबैभन्दा धमाकेदार savage and thug life moment जसले सोसल मिडिया हल्लाइदियो। ल let's begin.
यहाँको शुभ नाम?
यहाँको लगन खेल। यहाँको लगन खेल।
कस्तो नाम हो लगन खेल?
मेरो भक्तलाल।
ए
मनिष
मलाई नि जित्छु जस्तै लाग्छ।
र तिमीहरू दुईटा को जेठो? कति वर्ष होइस् त?
म 11।
त कति वर्ष होइस्?
म 12।
अनि को जेठो हो?
ए 10। 10 लाएर 9 पुग्छु अब। 10।
लेग साइड बसेपछि त अनि पहिला त भैँसीले त इङ्ग्लिस बोल्छ भन्थ्यो होइन रे?
Yes, press, yes, yes, yes.
पैँचीको त मोमो खाएकै पैँचीको त मोमो खाएकै।
नेक्स्ट भिडियो चाहिँ हैन लालाजीको हुन्छ होला। यदि हजुरहरूलाई हेर्न मन छ भने प्लिज कमेन्ट गरिदिनु होला लालाजी भनेर। म नयाँ भिडियो बनाउँछु है त।
बालेन शाह जिन्दाबाद, बालेन शाहको जय होस्, मेरो भए होस् नभए नहोस्।
Big salute to you. Many many congratulations.
यता फर्किँदा हाई गर्नु त, हाई गरिदिनु। कस्तो हाई होइन,
कस्तो
के बोल्न आउला र ल। म त त्यहाँ वीर हस्पिटल गएर आएको।
कन्फिडेन्स लेभल मान्नुपर्छ है, यस्तै हुन्छ।
त त्यहाँ वीर हस्पिटल गएर आएको। अनि यहाँबाट निस्केर अनि यसो हेरेँ कि देखेर।
ए
तपाईँ यहाँ के गर्न आउनुभएको?
म यसो त्यहाँ डिलबाट हेर्न आएको।
रमिता हेर्न आउनुभएको?
हजुर।
कस्तो लागिरहेछ रमिता?
ठिकै छ, ठिकै छ।
हरियो डाँडामाथि हलो जोत्ने साथी।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम प्रियङ्का पौडेल।
मास्क खोल्न मिल्छ? प्रियङ्का जी, हजुर कहाँबाट आउनु भएको?
म चाहिँ स्विडेनबाट आएको हो।
स्विडेनबाट?
हजुर।
कहिले आउनु भएको?
अस्ति भर्खर 4-5 दिन भयो होला।
समझ रहे हो?
किनकि मैले खबर सुन्नु पाएँ पल शाहजी चाहिँ निस्किँदै हुनुहुन्छ भनेर।
ए पल शाह चाहिँ निस्किँदै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि तपाईँ विदेशदेखि आउनु भएको हो?
स्विडेनबाट आएको यार पल शाहलाई भेट्न आमा।
हजुर।
ए ल, भनेपछि तपाईँ त निकै नै डाई हार्ड फ्यान हुनुहुँदो रहेछ।
हजुर।
क्यों बे ओभर एक्टिङ करता साला, ओभर एक्टिङ की औलाद।
एउटा चाहिँ होइन बच्चा जन्मायो अरे, तर उसको नाम के राख्ने भनेर कन्फ्युज भयो अरे क्या। अनि भगवान्लाई पुकारे अरे, ओम ओम गरेर पुरा मन्दिरमा गएर प्रभु उपस्थित भएर क्या। अनि के भयो बालक तिमीले भन्थ्यो, हजुर मेरो बच्चा जन्मेको छ हजुर, नाम के राख्ने कन्फ्युज भएर हजुरलाई सम्झेको भनेर। तँलाई म श्राप दिन्छु, मेरो पार्वतीसँग कस्तो डेटिङ चलेको थियो, तैँले मलाई डिस्टर्ब गर्ने, तेरो बच्चाले फर्स्टचोटि बोली फुट्दाखेरि जसको दुईजनाको नाम लिन्छ त्यो मरिजाओस् भनेर श्राप दियो अरे। तनाव भएर घर आयो अरे। अब उसले त बाबुआमाको नाम लिन्छ सुरुमा होइन। तनाव भएर तनाव, बच्चा दिनदिनै ठुलो हुँदै हुँदै गएको छ नि। एक दिन आमा भनेर क्या बच्चाले, आमा ती सेन्टी प्लान्ट भएर क्या, बाउ त मरेन रे, पुरा रमाइरहेको अरे, म त मरिनँ भनेर। भोलिपल्ट बाबा भनेको र छिमेकीमा मरिरहेको अरे क्या।
खत्तम, bye bye tata good bye गया।
सिधा कुरा जनतासँग असमान।
नेपालबाट बाहिर निकाल्न पर्छ।
के भन्न आएको नै थाहा छैन, यति खाइदिए।
प्रचण्डलाई बाहिर निकाल्न पर्छ।
के कुराले खुसी बनाउँछ तपाईँले?
भात खान पाएपछि।
कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
हजुर, अहिले त त्यो के अरे के
कुन पार्टीमा? पार्टीको नामै बिर्सिनु भएको छ उहाँ।
त्यो फोरम।
फोरममा हुनुहुन्छ? फोरम भन्ने त पार्टी नै छैन अब।
छैन, फोरम भन्ने पार्टी छैन, कङ्ग्रेस छ।
भयो, काङ्ग्रेसै छ।
कुन पार्टीको भन्ने थाहा छैन मान्छेलाई।
तपाईँ पनि कङ्ग्रेस?
एमाले।
ल, एउटै बाइकमा मलाई कङ्ग्रेस एमाले।
मेरो एउटा साथी छ, मेरो एउटा साथी छ।
अपुई दाजु, लेडिजको छाता ओढेर पाउनु भएछ त।
ए बहिनी, पानी चाहिँ चेन्ज पर्दैछ।
Savage reply, savage.
Karnali भन्न बित्तिकै के बुझ्नुहुन्छ?
कर्णाली?
हजुर।
कर्णाली भनेको के हो?
के बुझ्नुहुन्छ हजुरले?
कर्णाली भनेको नाम हो।
नाम के को नाम? के को नाम?
कर्णाली भनेपछि हामीले कालमाटी भन्छ।
चञ्चले चञ्चले गण्डकी अञ्चले गण्डकी अञ्चल पोखरा बजार।
हामी कालमाटी भन्छन्। कालमाटी भनेपछि कस्तो भने इनार जस्तो खनेर मल निकाल्ने।
यस्तो ब्याकग्राउन्डै हल्लिरहेछ के, ग्रिन स्क्रिन चाहिने छ यार पछाडि। अब नेक्स्ट नयाँ भिडियोमा चाहिँ ग्रिन स्क्रिन हाल्नुपर्छ, जसरी भयो नि कन्टेन्ट अलि राम्रो बनाउनु पर्ने भयो।
मल निकाल्ने
जमिनबाट।
पोखराको बजार मान्छे हजार, तर तिमीसित मेरो पियारे भएको पियारा।
अनि बाजेलाई चाहिँ कालो खालको केटी मनपर्छ, गोरी खालको केटी मनपर्छ?
केटी त उइजो हो के, सबै उइजो हो। गोरी भए पनि काली भए पनि हामीले बोटी बालेर पनि हेर्छ मलाई, बोटी बालेर पनि हेर्छ मलाई।
हाम्रो मम्मीले हामीलाई हेरिराख्नु भएको छ, केही भनिदिनुहोस् मेरो न्यू ब्लगमा।
अहिले भेट्ला काला फुट्ने, अहिले भेट्ला काला फुट्ने।
आफ्नै छ पर मेरो बेग्लै छ अनि मानी।
गाइस यहाँसम्म चाहिँ मन परिरहेछ भने होइन सब्सक्राइब हानिदिनु होला।
तपाईँलाई नि पिट्नु भयो? केले पिट्नु भयो?
पाइपले।
कस्तो थियो पाइप?
नेपाल टप पाइप हरियो।
नेपाल टपै होला सबलाई कुट्ने भने नेपाल टपले नै होला।
नम्बर 1 PPR pipe. मैले त प्रयोग गरेँ।
को कोले कुटाएको छ स्कुलमा होइन, एक एक लाइक है।
तपाईँहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु।
मिसनलाई पनि पिट्नु भयो?
हजुर।
पाइपले हान्नु भयो?
हान्नु भयो।
अनि तपाईँलाई भन्दा के अरे राजनलाई बढी पिट्या हो कि?
म राजनलाई बढी बराबर।
तपाईँ र अनि राजनलाई त बराबर हो।
1 लाख भन्दा बढी घरमा प्रयोग भएको र यसको गुणस्तर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार परीक्षण गरिन्छ।
अनि राजनलाई तपाईँलाई भन्दा अझै बढी उसलाई लागेछ?
त्यसो टाउका भएर मेरो चाहिँ हात सुन्ने थियो कि।
उसलाई चाहिँ टाउकोमा पनि लाग्यो हो भाइ? त्यही हो।
हजुर।
नेपाल टप सब ठिक।
नेपाल टप पाइपको फ्रीमा प्रमोट हान्दै यार यिनीहरूले।
म केले खाने हो तपाईँ?
चम्चाले खाने हो।
तपाईँ केले खाने?
म चम्चाले खान्छु।
तपाईँ?
म चाहिँ खुट्टाले खाने।
के रहेछ सिपीको फुल फर्म चाहिँ?
सी भने कड्डो कड्डोमा पिलो भने अब के भने अब त्यो।
स्वागत छ निकेश तपाईँलाई मेरो सोमा। Welcome welcome.
तपाईँ को हो र यहाँ? लबिता हेर्न आएको बेरोजगार हामी। तपाईँको सरकारी जागिर पाउनु भएको छ, महिना पछि तलब आउँछ, तपाईँलाई।
अहिले मेरो कन्डिसन यस्तै छ।
It's not far and it's good. So guys, please thank you for watching this video. I say thank you for watching this video.
ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ। ਉਹਦਾ ਮਤਲਬ
के गर्नु त? मलाई रुवाएर त हाँस्छस्, हाँस्दैछस्।
अनि कहाँ तपाईँ चाहिँ किन त्यो झङ्गेको?
होइन, मलाई रुवाएर किन हाँस्दैछ यो?
हाँसी हाँसी मायाले मेरो मन चोर्यौ नि एक्कासी।
ए अफ्रिकन नाम चाहिँ लोजी?
हो सर।
नेपालीहरूले के नाम राखे रे?
कालो बिरालो राखेको छ अब।
ब्ल्याक पुसी।
त्यस्तो माया गरेर राखेको।
तपाईँको बाँकी कुरा चाहिँ तपाईँको
हजुर,
यो पार्किङमा होटल चलाउने अधिकार कसले दियो?
घरबेटीले दिए।
फ्लो मेरो दसटौके रावण, आतङ्क बर्साउने कहाँ भन, कमजोर मुटुलाई जा भन, गर्जिन्छ ऱ्याप।
मानसिक हस्पिटल जाने हो?
अब तपाईँहरू दुईजना जाँदै गर्नुहोस्।
तपाईँ चाहिँ जाने कि नजाने नि?
म यो एउटा चुरोट खाएर आउँछु।
उहाँलाई सोध्न मन लाग्यो, कुलमान घिसिङजीको बारेमा दुई शब्द बोलिदिनु न तपाईँले।
खासै त
कस्तो कन्फ्युज देखेको के होला।
त्यति राम्रो त चिनेको छैन।
ए त्यो भएर रहेछ नि त।
खास उहाँहरूले नै राम्रो गर्नुहुन्छ भने हामीहरू देशको लागि राम्रै हुन्छ भने हामी पनि लड्न तयार छौँ।
पुलिसको लठी खान तयार हुनुहुन्छ?
हजुर,
पुलिसको लठी खान तयार हुनुहुन्छ?
तयार छु। पुलिसको लागि नेपाली हो, गोर्खाली छोरा हो होइन, जेको लागि पनि लड्न तयार छु।
अरे कहना क्या चाहते हो?
लड्ने हो, लड्ने हो।
ल गाइज, सक्यो है आजलाई। Thanks for watching. ल see you in the next one है त।